आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा तिमी बोटमा फुल त्यसको हुँदा न तिम्रै जति जे छ मेरो। नमस्कार अनि स्वागत छ सम्पूर्ण दर्शकवृन्दलाई। सूत्र इन्टरटेनमेन्टको लाइभ पर्खेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ मैले सिद्धिचरण श्रेष्ठको यो आमा कविताबाट स्वागत गरेँ। र आज आमाको दिन, यानि कि आज माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन र हामीले त माता तीर्थ औँसी मनाइसकेका छौँ। सो यहाँले चाहिँ कसरी मनाउनु भयो माता तीर्थ औँसी? माता तीर्थ औँसीको स्पेसालिटी के लाग्छ यहाँलाई, अथवा आमाको महिमा आज हामी गाउनेछौँ अथवा आमाको बारेमा आज हामी कुराकानी गर्नेछौँ। देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ सूत्र इन्टरटेनमेन्टको साइडबाट म welcome गर्न चाहन्छु। म हुँ सृष्टि भट्टराई र आज हामी आमा विषयमा चाहिँ कुरा गर्नेछौँ। हुन त आमा शब्द बयान गरेर अथवा डिस्क्राइब गरेर नसकिने शब्द हो। आमाको महिमा अपार छ, आमाको माया पनि अपार छ। आमालाई चाहिँ हामी कुनै एउटा सीमित वर्डहरू राखेर चाहिँ डिस्क्राइब गर्न सक्दैनौँ। ओके, म सुरुमा चाहिँ आमा सम्बन्धी केही लाइन्सहरू चाहिँ म पढ्न गइरहेको छु। यहाँले जहाँबाट हेर्दै हुनुहुन्छ, आज हामी आमा टपिकमा कुरा गर्दैछौँ। यहाँलाई आमाको विषयमा केही भन्न मन छ अथवा आफ्नो आमालाई केही सम्झिन मन छ भने यहाँले चाहिँ आफ्नो कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै लाइभलाई चाहिँ सेयर गरेर धेरै माझ पुर्याउनु होला। त्यसो गर्दाखेरि आज यो मदर्स डे स्पेसल अथवा माता तीर्थ औँसी केही स्पेसल बन्थ्यो, आमालाई ट्याग गरेर पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। र केही म आमालाई चाहिँ डेडिकेट गरेर चाहिँ म केही लाइन्सहरू भन्छु। हुन त यो मेरो लाइन्स मेरो होइन, यो कतैबाट कपिड हो, कसको मलाई पनि थाहा छैन, तर यो एकदम मनछुने लाइनहरू चाहिँ मैले लेखेको छु एक दुईवटा, म त्यो पढ्न गइरहेको छु। जीवनमा यति कुरा भगवान्सँग माग्नु कि आमा बिनाको कुनै घर नहोस् र कुनै पनि आमा बेघर नहोस्। मर्नको लागि हजार बाटो छन्, तर जन्मिनको लागि एउटै बाटो, त्यो हो आमा। तपाईँलाई थाहा छ प्रेम अन्धो हुन्छ, किनकि तपाईँको आमाले तपाईँ जन्मनुभन्दा पहिले नै तपाईँसँग प्रेम गर्न सुरु गरेकी थिइन्। पक्कै पनि आमाले चाहिँ हामी जन्मनुभन्दा अगाडिबाट नै हामीलाई प्रेम गर्न सुरु गर्नुभएको हुन्छ र सदा सदा अन्तिम पलसम्म, अन्तिम क्षणसम्म पनि आमाको माया, आमाको केयर हामी सधैँ सधैँ पाइरहेका हुन्छौँ। यहाँले चाहिँ आमालाई सम्झेर केही कमेन्ट गर्न सक्नुहुन्छ त आमाको विषयमा केही कुराकानी गर्न सक्नुहुन्छ। आज माता तीर्थ औँसी कसरी सेलिब्रेट गर्नुभयो, आमालाई के सरप्राइज दिनुभयो, अथवा तपाईँ आफ्नो आमालाई चाहिँ के भनेर बोलाउनुहुन्छ, आमा भन्नुहुन्छ, मा भन्नुहुन्छ, मम्मी भन्नुहुन्छ, के भन्नुहुन्छ यहाँले चाहिँ? आज हामी यस्तै यस्तै टपिकमा कुरा गर्छौँ, तर आमासँग रिलेटेड टपिकमा कुरा गर्छौँ। ओके, म यो मेरो प्रोफाइलमा पनि म सेयर गर्दैछु यो लाइभलाई, यहाँले पनि सेयर गर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो सूत्र इन्टरटेनमेन्टलाई लाइक गर्न नबिर्सिनुहोस्, हाम्रो युट्युब सूत्र इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, सँगसँगै बेल आइकन क्लिक गर्न पनि नबिर्सिनुहोस्। हाम्रो साइट www.sutraentertainment.com लाई चाहिँ यहाँले फलो गर्न सक्नुहुन्छ। हामी विभिन्न अपडेट्सहरू यहाँहरूमाझ ल्याइरहेका हुन्छौँ। वान ग्याबा लेख्नुहुन्छ, वो प्रिटी डियर भन्नुभएको छ, thank you so much. आमा आज माता तीर्थ औँसी कसरी सेलिब्रेट गर्नुभयो, आमालाई कस्तो सरप्राइज दिनुभयो, अथवा आमालाई के सम्झेर चाहिँ के लेख्न चाहनुहुन्छ यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। प्रकाश थापा लेख्नुहुन्छ, always we love you mom, आज मात्र होइन सधैँ माया गर्नुपर्छ। यस, अभियसली कुनै पनि स्पेसल अकेजनमा अथवा स्पेसल डेमा मात्रै आमाप्रतिको माया देखाउनु होइन, आमालाई एभ्रिडे माया गर्नुहुन्छ। आमाले चाहिँ आफ्नो सन्तानलाई माया नगरेको कुनै सेकेन्ड पनि छैन, कुनै मिनट पनि छैन, कुनै पलै छैन आमाले चाहिँ आफ्नो सन्तानलाई माया नगरेको। र हामीले पनि आफ्नो आमालाई चाहिँ सधैँ सधैँ माया गर्नुपर्छ, सधैँ सधैँ सम्झिरहनुपर्छ, सधैँ आफ्नो मुटुमा मनमा राखिरहनुपर्छ। सूर्य शुभचिन्तक लेख्नुहुन्छ, दुःख पीडा पर्दाखेरि आमाको याद आयो, अप्ठ्यारोमा पनि मेरी आमाको याद आयो, आउन त आउँथ्यो हर बखत आउँथ्यो, तर विशेष गरी आज फेरि आमाको याद आयो। एकदमै राम्रो मन छुने कविता लेख्नु भएको छ। साँच्चै पनि सधैँ दुःख पिर पर्दाखेरि आमाकै याद आउँछ। हामी काहीँ लड्यौँ, चोटपटक लाग्यो भने ऐया आमा भनेर हामी सुरुमै भन्छौँ कि ऐया आमा भनेर भन्छौँ होइन। सो जे पर्दाखेरि दुःख सुख जे पर्दा पनि हामी आमालाई सम्झिने गर्छौँ, अप्ठ्यारोमा पनि आमालाई नै सम्झिने गर्छौँ। सधैँ त याद त आउँछ नि आमाको याद, तर आज माता तीर्थ औँसीको दिन अझ विशेष याद आउँछ आमाको।
सो तपाईँले आजको दिन चाहिँ कसरी मनाउनु भयो, आमालाई कस्तो सरप्राइज दिनुभयो, सँगै हुनुहुन्थ्यो, आफ्नो आमासँगै हुनुहुन्थ्यो या आफ्नो आमाभन्दा टाढा हुनुहुन्थ्यो, त्यो पनि यहाँले सेयर गर्न सक्नुहुन्छ। यो लाइभ हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, आजको दिन केही कन्जुसाइ नगरिकन कमेन्ट गरौँ, आमाको लागि कमेन्ट गरौँ, मेरो लागि होइन, सूत्रको लागि होइन, कन्भर्सेसन गफगाफको लागि भन्दा पनि आफ्नो आमाको लागि चाहिँ आजको दिन केही कमेन्ट गरौँ। ओके, हामीलाई धेरैजनाले हेर्दै हुनुहुन्छ र हेर्नुहुने सम्पूर्ण महानुभावहरूले चाहिँ म कमेन्ट गर्नको लागि रिक्वेस्ट गर्छु। आजको हाम्रो टपिकको आमालाई चाहिँ कति माया गर्छौँ हामी, कसरी माया गर्छौँ, किन माया गर्छौँ, किन माया आमालाई किन माया गर्छौँ भन्ने त हुँदैन, तर आज चाहिँ कसरी माया देखाउनु भयो, आफ्नो आमालाई चाहिँ कसरी मान सम्मान माया प्रकट गर्नुभयो, त्यो आज स्पेसल बन्न सक्छ। त्यसैले कमेन्ट गर्नुहोस्। I'm so excited तपाईँले चाहिँ कसरी सेलिब्रेट गर्नुभयो मदर्स डे भनेर थाहा पाउनको लागि। आमाको काखमा जुन आनन्द र हाँसोमा जुन खुसी झल्किन्छ त्यसको अगाडि स्वर्ग पनि फिका पर्छ। पक्कै पनि आमाको काखमा निदाउँदाको जुन आनन्द हुन्छ, आमाको हाँसोमा हामी जुन खुसी पाउँछौँ, एकदम यो स्वर्गीय आनन्द भन्छ नि हो, त्यसलाई स्वर्गीय आनन्द भन्छ जस्तो लाग्छ। आमा आज आमालाई सम्झिने दिन हो, त्यसैले आजको हाम्रो टपिक पनि आमा नै रहेको छ। सञ्जय शेर्पा लेख्नुहुन्छ, हाई भन्नुभएको छ सञ्जयजी, हेलो। यहाँले चाहिँ आज मदर्स डे कसरी सेलिब्रेट गर्नुभयो यहाँले चाहिँ हामीलाई कमेन्टमा सेयर गर्न सक्नुहुन्छ। लाइभ हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूले पनि आज मदर्स डे यहाँले कसरी सेलिब्रेट गर्नुभयो, माता तीर्थ औँसी कसरी सेलिब्रेट गर्नुभयो र खासमा यो माता तीर्थ औँसीलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ त्यो पनि यहाँले सेयर गर्न सक्नुहुन्छ। मैले अघि पनि भने आज चाहिँ कमेन्ट गर्न कन्जुसाइ नगरौँ। आजको कमेन्ट भनेको तपाईँको मेरो लागि भन्दा पनि आमाको लागि विशेष रहनेछ र आमालाई पनि मेन्सन गरेर यहाँले कमेन्ट गर्न सक्नुहुन्छ यदि उहाँले फेसबुक चलाउनुहुन्छ भने। र आजको डेट चाहिँ फेसबुकमा आमाहरूको तस्बिर देख्ने दिन पनि हो। हुन त कति त अरू टाइममा पनि हाल्नुहुन्छ, तर आज विशेष गरी प्रायः सम्पूर्णले चाहिँ आमालाई चाहिँ फेसबुक मार्फत पनि सम्झिने गर्नुहुन्छ। शेर साउदी लेख्नुहुन्छ, हाई ब्युटी भन्नुभएको छ, हेलो। यहाँले चाहिँ मदर्स डे कसरी सेलिब्रेट गर्नुभयो, आमाप्रति के छ यहाँको भनाइ, वर्ड्सहरू केही डेडिकेट गर्न चाहनुहुन्छ केही वर्ड्सहरू भने यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। युवराज लेख्नुहुन्छ, आमाको मुहारमा खुसी ल्याउने प्रयास जिन्दगीभर गर, एक दिन मात्रै याद गर्दैमा तिम्रो कर्तव्य कहिले पुरा हुँदैन। सबै प्रिय आमाहरूप्रति हार्दिक नमन दुबईबाट भन्नुभएको छ। सो नाइस पुनु, गुड इभिनिङ भन्नुभएको छ। ओके, गुड इभिनिङ। यहाँले चाहिँ एकदम राम्रो कविता लेखेर चाहिँ यहाँ पोस्ट गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। सँगै यहाँले चाहिँ सम्पूर्ण आमाहरूलाई नमन गर्नुभएको छ। ओके, म पनि सम्पूर्ण आमाहरूलाई नमन गर्न चाहन्छु। आज माता तीर्थ औँसी मदर्स डेको स्पेसल अकेजनमा चाहिँ आमा टपिकमा रहेर चाहिँ हामी कन्भर्सेसन कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र यहाँलाई चाहिँ आमा शब्दलाई चाहिँ कसरी लिनुहुन्छ, आमाको बारेमा केही बोल्न मन छ अथवा आमालाई केही डेडिकेट गर्न मन छ भने चाहिँ यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। राजमिक गुरुङ लेख्नुहुन्छ, हाई लेख्नुभएको छ, हेलो। यहाँले पनि आमाको बारेमा केही शब्द राख्न सक्नुहुन्छ। आज कसरी सेलिब्रेट गर्नुभयो मदर्स डे यहाँले चाहिँ लेख्न सक्नुहुन्छ। दिल राई हाई लेख्नुहुन्छ, हेलो। एलेक्स रेग्मी लेख्नुहुन्छ, बिग्रेको काम सपार्ने आमा, गल्ती गर्दा झपार्ने आमा, जिन्दगीको पहिलो गुरु हुन् आमा, निस्वार्थ मायाको रूप हुन् आमा भन्नुभएको छ। पक्कै पनि। अनि लास्टमा ह्याप्पी मदर्स डे भन्नुभएको छ। यहाँ हामीले केही गल्ती गऱ्यौँ भने सपार्ने आमा नै हुनुहुन्छ, झपार्ने पनि आमा नै हुनुहुन्छ, सिकाउने पनि आमा हुनुहुन्छ, माया गर्ने पनि आमा हुनुहुन्छ। एकदम मिठो कविता लेख्नुभएको छ एलेक्स रेग्मीज्यू, thank you so much. आज चाहिँ यहाँले चाहिँ कसरी माता तीर्थ औँसी अथवा मदर्स डे सेलिब्रेट गर्नुभयो यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। ओके, फेरि म केही लाइन्सहरू भन्छु। आज मैले एकदम धेरै कलेक्ट गरेको छु यस्तो लाइन्सहरू, एकदम मन परेर मैले चाहिँ सेभ गरेको लाइन्सहरू चाहिँ आज यो ओकेजनमा यो लाइभमा मैले सेयर गर्न पाउँदा मलाई पनि एकदम खुसी लागिरहेको छ। आमा चाहे पढेको होस् या अनपढ होस्, तर संसारको सबैभन्दा बहुमूल्य ज्ञान आमाबाटै प्राप्त हुने गर्छ। पक्कै पनि आमा अनपढ हुनुहुन्छ या पढेको हुनुहुन्छ, तर संसारको सबैभन्दा महत्त्वपूर्ण ज्ञान चाहिँ हामी आमाबाट नै प्राप्त गर्छौँ। सुरुमा बोल्न सिकाउने पनि आमा हुनुहुन्छ, हिँड्न सिकाउने पनि आमा हुनुहुन्छ, एभ्रिथिङ जे जे गर्न सिकाउने पनि आमा हुनुहुन्छ। त्यसैले आमाभन्दा महान कोही पनि हुन सक्दैन। भगवानको अर्को रूप नै आमा हुनुहुन्छ। लोकेन्द्र छेत्री बोहरा लेख्नुहुन्छ, हाई दिदी, happy all the Mother's Day भन्नुभएको छ। ओके, यहाँ आज मदर्स डे हो, आज ह्याप्पी हुने दिन हो। सो यहाँले पनि ह्याप्पी भएर आफ्नो आमाको लागि केही कमेन्ट गर्न सक्नुहुन्छ। विशाल तुलाचन हेलो हेलो लेख्नुहुन्छ। हेलो दादा, यहाँले चाहिँ मदर्स डे कसरी सेलिब्रेट गर्नुभयो, आमाको बारेमा के भन्न चाहनुहुन्छ, आमालाई के डेडिकेट गर्न चाहनुहुन्छ, केही वर्ड्सहरू पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। विमल थापा मगर लेख्नुहुन्छ, मेरी आमा हुन् मलाई यो धरती टेकाउने, ह्याप्पी मदर्स डे भन्नुभएको छ। यस, अभियसली आमा नै हो जो कसैलाई पनि धरती टेकाउने। आमा बिनाको सृष्टि असम्भव छ। आज हामी आमा टपिकमा रहेर कुराकानी गरिरहेका छौँ। सूत्र लाइभमा चाहिँ यहाँहरू कनेक्टेड हुनुहुन्छ, देश विदेशबाट हेरिरहनु भएको छ। यहाँले चाहिँ आज कन्जुसाइ नगरिकन कमेन्ट गर्नुहुन्छ भन्ने मैले सोचेको छु, किनकि आज भनेको स्पेसल डे हो, माता तीर्थ औँसी हो, आमाको दिन हो। सो आमाको लागि आज हामी केही शब्दहरू लेख्नेछौँ, जानी नजानी केही शब्दहरू कोर्नेछौँ। मैले पनि अलिअलि ट्राई गरिरहेको छु यहाँ आमाको बारेमा मिठो मिठो लाइन्सहरू सुनाउनको लागि। म रातभर स्वर्गको आनन्द उठाइरहेँ, तर जब निन्द्रा खुल्यो तब पो थाहा भयो म त आमाको अँगालोमा पो सुतिरहेको रहेछु। आमाको अँगालोमा सुत्न पाउनु जस्तो स्वर्गीय आनन्द केहीमा पनि पाइँदैन। आमा एकदम पावरफुल हो, उहाँ चाहिँ भगवान हुनुहुन्छ आमा भनेको। सो आमाको लागि यहाँले केही वर्ड्सहरू डेडिकेट गर्न सक्नुहुन्छ, केही राख्न सक्नुहुन्छ। बिएस राणा लेख्नुहुन्छ, hi, I'm Bindas Rana from Baglung, now South Korea. आमा भनेको ममताको खानी हुन्, I miss you मम, टाढा भए पनि भन्नुभएको छ। यस, आमा भनेको ममताको खानी हो, स्नेहको खानी हो, प्रेमको खानी हो। आमा it's a complete word भन्छु कि म। आमा भनेको चाहिँ एउटा कम्प्लिट वर्ड हो। सो आफ्नो आमालाई एकदम धेरै माया गरौँ। मैले पनि आज मेरो आमालाई एकदम मिस गरिरहेको छु। मेरो आमा पनि पूर्व हुनुहुन्छ, म यहाँ काठमाडौँमा छु। मैले उहाँको मुख हेर्नु त पाइनँ, तर अहिले टेक्नोलोजीले चाहिँ इन्टरनेटलाई चाहिँ एकदम सजिलो बनाइदिएको छ। भिडियो कल गरेर आमाको मुख हेर्न पाइन्छ। सो मैले पनि त्यसरी नै आज आफ्नो मदर्स डेलाई चाहिँ सेलिब्रेट गरेको छु। यहाँले चाहिँ मदर्स डे माता तीर्थ औँसी कसरी सेलिब्रेट गर्नुभयो, आमालाई के गिफ्ट गर्नुभयो, मिठाईहरू, त्यसै गरी वस्त्र, गरगहना के चाहिँ यहाँले चाहिँ गिफ्ट गर्नुभयो, त्यो पनि यहाँले सेयर गर्न सक्नुहुन्छ। माथि जसको अन्त हुँदैन त्यसलाई परमात्मा भनिन्छ र तल जसको अन्त्य छैन उसलाई आमा भनिन्छ। पक्कै पनि आमाको अन्त्य कहिले पनि हुँदैन। सो मैले भने नि आमा भनेको एउटा कम्प्लिट शब्द हो, भगवान हो आमा भनेको। हामीलाई यस धरतीमा जन्म दिने, हामीलाई यस धरतीमा बाँच्न सिकाउने, बोल्न सिकाउने, कसैसँग कस्तो बिहेभ गर्नुपर्छ त्यो सिकाउने एउटा गुरु, एउटा हुन्छ नि पर्फेक्ट गुरु हुन् आमा भनेको। दिपेश सुनवार लेख्नुहुन्छ, हाई दिदी, happy all the Mother's Day भन्नुभएको छ। अन्ली प्रधान लेख्नुहुन्छ, mom world. Yes, mom is really a world. आमा भनेकै संसार हो, आमा बिनाको संसार र संसार बिनाको आमा असम्भव छ। दीपक बोहरा लेख्नुहुन्छ, कसैलाई आमाको अर्थ थाहा छ भन्नुभएको छ। ओके, यहाँलाई चाहिँ आमाको अर्थ थाहा छ या छैन? छ भने कमेन्ट गर्न सक्नुहुन्छ, छैन भने यहाँ सुन्न सक्नुहुन्छ। उहाँले लेख्नुभएको छ, आ भनेको आत्मैदेखि, मा भनेको माया गर्ने। पक्कै पनि आमाको अर्थ भनेको आत्मैदेखि माया गर्ने र कसैले यो संसारमा एकदम चोखो माया गर्छ भने त्यो पक्कै पनि आमा नै हुन्। राजन अधिकारी लेख्नुहुन्छ, यति फेमस बन कि जुन तिम्रो सफलता देखेर डाहा गरून् अनि तिम्रो मुहारको हाँसोमा आमा झल्कियोस्, नमस्कार भन्नुभएको छ। एकदम राम्रो लाइन लेख्नुभएको छ। Now I'm from USA, I wish you to all of you be happy भन्नुभएको छ। यहाँबाट एकदम राम्रो एउटा लाइन्स लेख्नुभएको छ। यति फेमस बन कि जुन तिम्रो सफलता देखेर डाहा गरून् अनि तिम्रो मुहारको हाँसोमा आमा झल्कियोस् भन्नुभएको छ। यहाँ यति धेरै प्रगति गर्नुहोस्, यति धेरै प्रगति गर्नुहोस् र अन्तिममा त्यो स्माइलमा चाहिँ आफ्नो मदरलाई चाहिँ डेडिकेट गर्नुहोस् आफ्नो स्माइल। र पक्कै पनि आमाले चाहिँ कोही कसैलाई सङ्घर्ष गर्नको लागि एकदम धेरै प्रेरित गर्ने भनेकै आमा हो र आमाकै सपोर्टबाट चाहिँ धेरै सक्सेसफुल मान्छेहरू हुनुहुन्छ। सो आमालाई सधैँ पनि रेस्पेक्ट गरौँ, सधैँ पनि माया गरौँ र उहाँको सङ्घर्ष, उहाँको प्रेम, उहाँको सपोर्टबाट नै आज हामी जो जो जुन जुन ठाउँमा छौँ त्यसमा सबैभन्दा ठुलो हात पक्कै पनि आमाको नै छ।
कान्छो भाइ कठाया छत्र लेख्नुहुन्छ, कहिले नभुल्ने नाता आमा। यस, कहिले पनि नभुल्ने नाता भनेको आमा हो, बुवा पनि हो। आज तर मदर्स डे भएको कारणले, माता तीर्थ औँसी भएको कारणले र हाम्रो टपिक आमा भएको कारणले गर्दाखेरि चाहिँ हामी आमा ओरिएन्टेड भएर कुरा गरिरहेका छौँ। यहाँले पनि कमेन्ट गर्न सक्नुहुन्छ, यो लाइभ सेयर गर्न सक्नुहुन्छ। सो धेरैजनाले चाहिँ आमाको बारेमा बोल्न पाउनुहुन्छ, आमाको बारेमा लेख्न पाउनुहुन्छ। प्रकाश ग्यावालीले लेख्नुहुन्छ, साथी तिम्रो नाम के होला नि भन्नुभएको छ। ओके, मेरो नाम सृष्टि भट्टराई। बिएस राणा लेख्नुहुन्छ, खुसी लाग्यो सिस, ड्युटीले गर्दा मिस गर्न पनि पाएको थिइनँ, thank you sis भन्नुभएको छ। Okay, thank you so much. यहाँले हाम्रो लाइभ हेर्दै हुनुहुन्छ र हाम्रो लाइभबाट चाहिँ आमालाई चाहिँ डेडिकेट गर्न पाउनुभएको छ आफ्नो वर्ड्सहरू। यहाँले पनि त्यस्तो आमालाई चाहिँ विस गर्न पाउनुभएको छैन अथवा व्यस्ततामा हुनुहुन्छ र झुक्केर अथवा इन्टेन्सनली लाइभ हेर्नुभएको छ भने यहाँले आफ्नो वर्ड्स चाहिँ आमाको लागि या कमेन्टमा छोड्न सक्नुहुन्छ। प्रतीक्षा तामाङ लेख्नुहुन्छ, आमाको माया मात्र यस्तो औषधि हो जो कहिले डेट एक्सपायर हुँदैन, Happy Mother's Day all mom भन्नुभएको छ। पनि आमाको माया चाहिँ यस्तो औषधि हो जसको चाहिँ कुनै पनि एक्सपायरी डेट छैन र म्यानुफ्याक्चर डेट पनि कहिले हो भन्ने थाहै हुन्न कि आमाले चाहिँ बच्चा गर्भमा बस्नुभन्दा अगाडिदेखि नै कल्पनामा पनि एकदमै धेरै माया गर्न सुरु गरिसकेकी हुन्छन् र त्यो माया अजम्बरी रहन्छ, अनन्तसम्म रहन्छ। सूर्य शुभचिन्तक लेख्नुहुन्छ, मुक्तक भनेर मुक्तक लेख्नु भएको छ उहाँले। जन्म दिने पिता माता ठुला मेरो लागि, शिक्षा दिने किताबी गाता ठुला मेरो लागि, कोही भन्छन् पैसा ठुलो, कोही भन्छन् माया, तर जन्म दिने जन्मदाता ठुला मेरो लागि। सम्पूर्ण मातृप्रेमीहरूलाई आमाको मुख हेर्ने दिनको शुभकामना भन्नुभएको छ। एकदमै राम्रो मुक्तक लेख्नुभएको छ। जन्म दिने पिता माता ठुला मेरो लागि, शिक्षा दिने किताबी गाता ठुला मेरो लागि, कोही भन्छन् पैसा ठुलो, कोही भन्छन् माया, तर जन्म दिने जन्मदाता ठुला मेरो लागि भन्नुभएको छ। एकदम राम्रो मुक्तक लेख्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। राज खड्का लेख्नुहुन्छ, मम भनेको जिन्दगी हर चिज हुन जुन भएन र विख्यान गर्न, जुन बयान र बख्यान गर्न सक्दैन। मम भनेको जिन्दगी हर चिज हुन् जुन बयान र बख्यान गर्न सकिँदैन भन्नुभएको छ। पक्कै पनि आमालाई चाहिँ हामीले बयान पनि गर्न सक्दैनौँ, बख्यान पनि गर्न सक्दैनौँ। उनको महिमा अपरम्पार छ। सुरेश बोहरा लेख्नुहुन्छ, हाई दिदी नमस्ते भन्नुभएको छ। नमस्कार, म दुनियाँलाई भुल्न सक्छु तर यो धरतीमा जन्म दिने मेरी आमालाई म कहिले पनि भुल्न सक्दिनँ। ह्याप्पी मदर्स डे सबै आमाहरूलाई, मिस you so much भन्नुभएको छ। साँच्चै पनि आमालाई चाहिँ हामी कहिले पनि भुल्न सक्दैनौँ, चाहेर पनि भुल्न सक्दैनौँ। उहाँले चाहिँ सम्पूर्ण आमाहरूलाई ह्याप्पी मदर्स डे भन्नुभएको छ। Thank you so much Suresh Bohara. Uday Sherpal लेख्नुहुन्छ, आमाको अर्थ मलाई नै थाहा छ दिदी, जुन आमाको अर्थ बयान गर्न सक्दिनँ, कहिले भुल्न नसक्ने नाता भन्नुभएको छ। ओके, कहिले पनि भुल्न नसकिने नाता र कहिले पनि बयान गरेर नसकिने शब्द हो आमा भनेको। मदन बडुवा लेख्नुहुन्छ, कसैले सोधे जीवनको लक्ष्य के हो भनेर, म हेर्थेँ खुसी नै जीवनको लक्ष्य हो भनेर, कसैले सोधेनन् तिम्रो लक्ष्य कहाँ छ भनेर, मनमा नै सोच्थेँ आमाको खुसीमा नै मेरो लक्ष्य जहाँ छ भनेर। ओके, एकदम राम्रो लेख्नु भएको छ। कसैले सोधे जीवनको लक्ष्य के हो भनेर, म हेर्थेँ खुसी नै जीवनको लक्ष्य हो भनेर, कसैले सोधेनन् तिम्रो लक्ष्य कहाँ छ भनेर, मनमा नै सोच्थेँ आमाको खुसीमा नै मेरो लक्ष्य जहाँ छ भनेर ह्यासट्याग आमा लेख्नुभएको छ। कि यो आमाको लागि एकदम प्रिसियस वर्ड हो, यहाँले चाहिँ कमेन्ट गर्नुभयो। Thank you so much. Sanjeev Manandhar लेख्नुहुन्छ, हाई दिदी भन्नुभएको छ। हेलो सञ्जीवजी, अरुण उप्रेती हेर्दै हुनुहुन्छ हामीलाई। र अरुणजी, यहाँले चाहिँ मदर्स डे आज माता तीर्थ औँसी कसरी सेलिब्रेट गर्नुभयो यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै आफ्नो आमाको लागि आमालाई मेन्सन गरेर पनि केही कमेन्ट चाहिँ यहाँले गर्न सक्नुहुन्छ। प्रकाश गुरुङ लेख्नुहुन्छ, हाई दिदी नमस्ते, I miss you all mom भन्नुभएको छ। कि उहाँले सम्पूर्ण आमाहरूलाई मिस गरिरहनु भएको छ। मनिष दोबैल्चा राई लेख्नुहुन्छ, आमा भनेको गड हो दिदी भन्नुभएको छ। पक्कै पनि आमा भनेको भगवान हो। हामीले भगवानलाई त देखेको छैनौँ तर आमालाई देखेको छौँ, जो चाहिँ भगवानभन्दा अलिकति पनि कम हुनुहुन्न, जसले चाहिँ हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, पाल्नुभयो, बढाउनु भयो, पढाउनु भयो, उहाँ नै हाम्रो लागि भगवान हुनुहुन्छ। सञ्जीव मानन्धर लेख्नुहुन्छ, I love my mother, she is bigger than earth to me. पक्कै पनि आमा धरतीभन्दा ठुलो हुनुहुन्छ भनेर उहाँ लेख्नु भएको छ। आमालाई चाहिँ हामी धरतीसँग कम्पेयर पनि गर्छौँ। रेशमा तिवारी is watching. के रेशमा दिदीले हेर्दै हुनुहुन्छ र सँगसँगै लभ इमोजी पनि पठाउनु भएको छ। यहाँले चाहिँ मदर्स डे कसरी सेलिब्रेट गर्नुभयो कमेन्टमा लेख्न सक्नुहुन्छ। प्रकाश गुरुङ लेख्नुहुन्छ म इलामबाट द भन्नुभएको छ। कि उहाँ इलामबाट हुनुहुन्छ। दिगम्बर पाण्डे हाई सिस लेख्नुहुन्छ, हेलो। र यहाँले चाहिँ मदर्स डे कसरी सेलिब्रेट गर्नुभयो यहाँले सेयर गर्न सक्नुहुन्छ अथवा आफ्नो आमाको लागि केही वर्ड्सहरू यहाँले राख्न सक्नुहुन्छ। आज हामी आमा टपिकमा कुराकानी गरिरहेका छौँ किनकि आज मातृतीर्थ औँसी मदर्स डे हो र आजको स्पेसलिटी भनेको आमा नै हुनुहुन्छ। सो आजको हाम्रो टपिक पनि आमा नै हो। यहाँले यो लाइभ सेयर गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै मान्छे लाइभ पुगेर चाहिँ आमाको बारेमा आज हामीले केही कुरा गऱ्यौँ भने यो सम्पूर्ण आमाहरूको लागि एकदम ठुलो रेस्पेक्ट हुनेछ। भुवन सिंह दिदी कैसे हो भन्नुभएको छ। यस आइम एकदम फाइन। यहाँले चाहिँ मदर्स डे कसरी सेलिब्रेट गर्नुभयो कमेन्ट गर्न सक्नुहुन्छ। Sanjan Gautam is watching. Okay, सञ्जनले चाहिँ हामीलाई हेरिरहेको छ। ओके, लभ लभ यो चाहिँ तिमीलाई भन्नुभएको छ। Okay, thank you so much. अनि तपाईँलाई पनि लभ लभ लभ। ईश्वर सिंह लेख्नुहुन्छ ह्याप्पी मदर्स डे, म काठमाडौँबाट भन्नुभएको छ। कि उहाँ चाहिँ काठमाडौँबाट चाहिँ ह्याप्पी मदर्स डे भनेर सम्पूर्ण मदर्सहरूलाई विस गरिरहनु भएको छ। कि यहाँले पनि आफ्नो आमा सँगसँगै सम्पूर्ण आमाहरूलाई चाहिँ विस गर्न सक्नुहुन्छ। हाम्रो लाइभ मार्फत सँगसँगै आमालाई चाहिँ यहाँ मेन्सन गरेर यहाँले चाहिँ केही वर्ड्स डेडिकेट गर्न पनि सक्नुहुन्छ। रमेश कार्की केटिएमबाट हेर्दै हुनुहुन्छ र यहाँले चाहिँ मदर्स डे माता तीर्थ औँसी कसरी सेलिब्रेट गर्नुभयो, आमालाई कसरी सरप्राइज दिनुभयो यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। सूत्र इन्टरटेनमेन्टको लाइभ हेरिरहनु भएको छ र लाइभको साथमा छु म सृष्टि र आज हामी टपिक राखेको छौँ आमा। आमालाई चाहिँ यहाँले चाहिँ केही शब्द राखेर चाहिँ उहाँप्रतिको ग्रेटिट्युड यहाँले चाहिँ ग्रेटफुलनेस चाहिँ यहाँबाट पनि देखाउन सक्नुहुन्छ अथवा लाइभबाट पनि सेयर गर्न सक्नुहुन्छ। र आज हामी केही विशेष कुरा पनि गरिरहेका छौँ आमाको बारेमा। यहाँले पनि आफ्नो आमालाई चाहिँ केही भनेर यही लाइभ मार्फत चाहिँ यहाँले चाहिँ विस गर्न सक्नुहुन्छ। सम्पूर्ण आमाहरूलाई विस गर्न सक्नुहुन्छ। आमालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ, आमाको महिमा यहाँले कस्तो बुझ्नु भएको छ, यहाँ पनि यहाँले सेयर गर्न सक्नुहुन्छ। सन्देश तामाङ लेख्नुहुन्छ वा वा happy mother's day miss you mummy, म गाउँमा मिस you mummy गाउँमा हुनुहुन्छ भन्नुभएको छ। ओके, काठमाडौँमा बस्ने धेरैजनाको आमा चाहिँ गाउँमा हुनुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो आमाको चाहिँ मुख हेर्न चाहिँ पाउनु भएन जस्तो लाग्छ धेरैजनाले। तर अहिले टेक्नोलोजी, इमेल, इन्टरनेटले चाहिँ एकदम सजिलो गराएको छ, इन्टरनेटको दुनियाँ छ। सो लाइभ, I mean live भन्दाखेरि चाहिँ ओके, हामीले चाहिँ भिडियो कल गरेर पनि आमाको मुख हेर्ने गर्छौँ अचेल। र बाहिर अथवा अब्रोडमा रहनुभएको धेरैले पनि भिडियो कलबाट नै आमाको मुख हेर्दै आउनु भएको छ। सो आज मैले पनि भिडियो कलबाट नै आमाको मुख हेरेँ। यहाँले पनि त्यस्तो केही इन्ट्रेस्टिङ मेमोरी छ आजको डेटको भने यहाँले सेयर गर्न सक्नुहुन्छ, किनकि इट्स माता तीर्थ आउँछ, it's mother's day र आज सेयर नगरे आमाको बारेमा कहिले सेयर गर्ने? हुन त every day is mother's day, every day जसरी सेलिब्रेट गरे पनि हुन्छ, तर आज स्पेसिफिक केही अकेजन हो, स्पेसिफिक पहिलादेखि नै परापूर्वकालदेखि नै चलिआएको यो माता तीर्थ औँसीको अलिक छुट्टै विशेषता पनि छ। काहीँ काहीँ पूजाहरू गर्ने चलन छ, विभिन्न ठाउँमा चाहिँ विभिन्न चलनहरू पनि छ। यहाँको ठाउँतिर के कस्तो चलन छ त्यो पनि यहाँले सेयर गर्न सक्नुहुन्छ। चित्र घले लेख्नुहुन्छ ह्याप्पी मदर्स डे भन्नुभएको छ। ओके, राजन अधिकारी लेख्नुहुन्छ यो प्रोग्राम आज आएकोले बिहानै आमा टपिक सुन्न पाएँ, खुसी लाग्यो। Okay, thank you for Srishti, bye भन्नुभएको छ। Okay, thank you so much. Ishwar Singh लेख्नुहुन्छ कुन एफएम र कताबाट हो दिदी? ओके, यो एफएम होइन, यो सूत्र इन्टरटेनमेन्ट, यो चाहिँ हाम्रो एउटा अर्गनाइजेसन हो। हामीसँग चाहिँ साइट पनि छ, न्युज साइट, युट्युब पनि छ, पेज पनि छ। हामी चाहिँ इन्टरटेनमेन्टको विभिन्न अपडेट्सहरू चाहिँ यहाँहरूमाझ दिँदै आएका छौँ। हाम्रो युट्युब च्यानल सूत्र इन्टरटेनमेन्ट यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो साइट www.sutraentertainment.com पनि यहाँहरूले चाहिँ लाइक गर्न सक्नुहुन्छ र सी फर्स्टमा राखेर इच एन्ड एभ्री अपडेट हेर्न सक्नुहुन्छ। सँगसँगै यो पेजलाई चाहिँ लाइक गर्नुहोस्, त्यसै गरी अरूलाई रिकमेन्ड गर्नुहोस्, यो लाइभलाई सेयर गर्नुहोस्। हामी यसरी एभ्री डे यो पेजबाट लाइभ आइरहेको हुन्छ, फेसबुक पेजबाट लाइभ आइरहेका हुन्छौँ, यहाँहरूसँग इन्टरेक्सन गरिरहेका हुन्छौँ। हेमन्त खड्का लेख्नुहुन्छ ह्याप्पी मदर्स डे भन्नुभएको छ।
शिव लुइटेल लेख्नुहुन्छ, तपाईँले चाहिँ कसरी मनाउनु भयो माता तीर्थ औँसी भन्नुभयो। ओके, मैले चाहिँ आज बिहान एक दुईचोटि मम्मीलाई फोन गरेँ। म यता अफिस आउनु पनि एकदम बिजी पनि भइरहेको थियो बिहानदेखि, पनि टाइम निकालेर आमाको लागि भने टाइम निकालेर फोन गरेँ, बट उहाँले फोन रिसिभ गर्नु भएन। एक दुई कल रिसिभ गर्नु भएन, यतिकै यतिकै बिजी भएपछि फेरि अनि मैले भिडियो कल गरेर उहाँले चाहिँ विस गरेँ, त्यति त हो नि होइन। अनि गिफ्ट अब पछि पेन्डिङमा भेट भएपछि भनेर यसरी नै मैले चाहिँ सेलिब्रेट गरेँ। यहाँले चाहिँ कसरी सेलिब्रेट गर्नुभयो यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। मङ्गल लेख्नुहुन्छ, कताबाट हो दिदी भन्नुभएको छ, यो सूत्र स्टुडियोबाट लाइभ हो। ईश्वर सिंह लेख्नुहुन्छ, कुन ठाउँबाट हो भन्नुभएको छ। ओके, यो बानेश्वरबाट हो। दिगम्बर पाण्डे लेख्नुहुन्छ, ह्याप्पी मदर्स डे, म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। ओके, उहाँले मलेसियाबाट हेर्दै हुनुहुन्छ र सँगसँगै ह्याप्पी मदर्स डे भनेर विस पनि गर्नुभएको छ। नेपालको छोरी लेख्नुहुन्छ, ह्याप्पी मदर्स डे भन्न चाहिँ मैले हजुरको लाइभबाट हालचिलीबाट भन्नुभएको छ। ओके, ह्याप्पी मदर्स डे भन्न चाहे मैले हजुरको लाइभबाट हालचिलीबाट लेख्नुहुन्छ नेपालको छोरीले। Thank you so much. Dhanraj Khati लेख्नुहुन्छ, happy Mother's Day, miss you mom भन्नुभएको छ। ओके, thank you Dhanrajji यहाँको कमेन्टको लागि। राई चन्द्र लेख्नुहुन्छ, आमा भनेको संसार देखाउने निस्वार्थ माया र त्याग गर्न सक्ने भगवानको रूप हो। आमा कोटी कोटी प्रणाम मेरी आमा भन्नुभएको छ। ओके, पक्कै पनि आमा संसार देखाउने निस्वार्थ माया गर्ने त्याग गर्न सक्ने भगवानको रूप हो, पक्कै पनि। Thank you so much Rai Chandra. Surya शुभचिन्तक लेख्नुहुन्छ, फोनबाटै आशीर्वाद माग्दा खुसी भएको छु, थोरै खुसी धेरै पिर जाग्दा दुखी भएको छु। बिहानदेखि फोन गर्ने प्रयास जारी छ तर आमाको फोन नलाग्दा दुखी भएको छु। आजको दिन पनि म जस्तै आमाको फोन नलाग्नेहरूलाई समर्पित गर्न चाहन्छु यो मुक्तक भन्नुभएको छ। कि एकदम राम्रो मुक्तक लेख्नुभएको छ उहाँले। लेख्नुहुन्छ, फोनबाट आशीर्वाद माग्दा दुखी भएको छु, थोरै खुसी धेरै पिर जाग्दा दुखी भएको छु। बिहानदेखि फोन गर्ने प्रयास जारी छ तर आमाको फोन नलाग्दा दुखी भएको छु भन्नुभएको छ। गजेन्द्र मिश्र लेख्नुहुन्छ, happy Mother's Day, miss you so much आमाहरू भन्नुभएको छ। कि एकदम धेरै हुनुहुन्छ आज आमालाई मिस गर्ने, किनकि आमासँगै नहुँदाखेरि चाहिँ धेरैजनाले चाहिँ एकदम मिस गर्नुभएको छ आमालाई। लक्ष ग्याल लेख्नुहुन्छ, hi, I am from Kapan, I wish my mother by calling her because she is so far away भन्नुभएको छ। टाढा हुने आमाहरूलाई पनि यहाँले चाहिँ फोन कलबाट भिडियो कलबाट यहाँले चाहिँ विस गर्न सक्नुहुन्छ। आज आमालाई दुखी बनाउनु हुँदैन, आमाको लागि केही स्पेसल गर्नुपर्छ। आमालाई खुसी बनाउनको लागि चाहिँ हामी हुन त हर दिन प्रयत्न गर्नुपर्छ, हर दिन प्रयत्न नै गरिरहेका हुन्छौँ, तर आज अझ विशेष हुन्छ किनकि यो माता तीर्थ औँसी हो। हेमन्त खड्का लेख्नुहुन्छ, ह्याप्पी मदर्स डे। त्यसै गरी सन्देश तामाङ लेख्नुहुन्छ, आमा यो शब्द नै काफी छ, लाखौँ होलान् शब्दकोशमा तर आमा शब्दभन्दा कुनै ठुलो छैन। लभ you mummy, भेट्न आउन पाएन मम्मी भन्नुभएको छ। ओके, उहाँले चाहिँ आफ्नो आमालाई भेट्न पाउनु भएन र धेरैजना हुनुहुन्छ आमालाई भेट्न नपाउने, तर पनि आमालाई हामी सधैँ सम्झिरहेका हुन्छौँ। इच एन्ड एभ्री टाइममा दुःख पर्दा सुख पर्दा जुनसुकै बेलामा पनि हामी आमालाई सम्झि नै रहेका हुन्छौँ। त्यसै गरी रेशमा तिवारी लेख्नुहुन्छ, हिजो घरबाट केटिएम फर्केको, आजको दिन घरै बस्न मन थियो तर कामले गर्दा हिजै फर्किनै पर्यो। बिहानै कल गरेँ, मामुलाई भिडियो पठाउनु भयो, उहाँको त्यही हेरेर मुख हेऱ्यो। ओके, एकदम स्विट तरिकाले चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। हिजो नै घरबाट केटिएम फर्किनु भयो, सो बिहान कल गरेर चाहिँ भिडियो कल गरेर चाहिँ मुख हेर्नुभयो। धेरैजनाले चाहिँ भिडियो कलबाट आज आमाको मुख हेर्नुभएको छ। अझ विशेष गरी काठमाडौँ अथवा घरदेखि बाहिर बस्नुहुने प्रायःले चाहिँ भिडियो कलबाट नै आमाको मुख हेर्नुभएको छ। I'm also that one. Yogesh भाइ कान्छा लेख्नुहुन्छ, राम्रै देखिनु भएको छ त आज त, कि जहिले राम्री हो तपाईँ? ओके, म जहिले राम्री हो। जुनु श्रेष्ठ लेख्नुहुन्छ, हेलो ब्युटिफुल भन्नुभएको छ। Hello beautiful sister. Shiv Luitel लेख्नुहुन्छ, मैले चाहिँ कसरी मनाइमा भेटेर भन्छु है भन्नुभएको छ। ओके, यहाँले चाहिँ भेटमा चाहिँ भन्नुहुन्छ होला, तर त्यो भन्दाखेरि मदर्स डे हुँदैन, अरू डे हुन्छ, त्यो पनि नो प्रब्लम, I listen है। Just kidding. Anup Limbu Thangden लेख्नुहुन्छ, सात समुद्र पारीबाट के हुनु, बस्यो फोनबाट बोलेर मनाउँदैछु भन्नुभएको छ। ओके, उहाँले चाहिँ सात समुद्र पारीबाट फोन गरेर चाहिँ आमालाई चाहिँ विस गर्नुभएको छ, आमालाई सम्झनु भएको छ। ओके, जहाँ जसरी जसरी मिल्छ आमालाई आजको दिन जसरी भए पनि सम्झिनुपर्छ, भेट्न सकिन्छ भेट्नुपर्छ, भेट्न सकिँदैन फोन गरेर भिडियो कल गरेर, टेक्नोलोजीहरू एकदम एडभान्स भइसकेको छ, तर आजको दिन आमालाई दुखी बनाउने दिन हुँदैन। अझ बेलुकाको डिनर बनाउँदै हुनुहुन्छ अथवा बनाउन लाग्नु भएको छ भने प्लिज आफै बनाउनु होला अनि आमालाई एकदम मिठो खुवाउनु होला।
किनकि सधैँ आमाले तपाईँको लागि बनाइरहनु भएको हुन्छ नि त। सुषमा घिमिरे ढकाल लेख्नुहुन्छ, आज दिपु कहाँ गएछ, सम्पूर्ण आमाहरूलाई नमन गर्न चाहन्छु भन्नुभएको छ। ओके, आज दिपेन्द्र सर चाहिँ बाहिर हुनुहुन्छ, आज पक्कै पनि उहाँ चितवनतिर हुनुहुन्छ होला। केही दिनमा नै उहाँ आउनुहुन्छ र उहाँ आएपछि फेरि हामी दुईजना लाइभमा अवश्य पनि उपस्थित हुनेछौँ। ओके, जुनु श्रेष्ठ हेलो भन्दैछु भन्नुभयो, मैले पनि हेलो भनिसकेँ। हिमाल खड्का लेख्नुहुन्छ, हेलो कति राम्री भएको भन्नुभएको छ कि आज माता तीर्थ आउँछु, आमाको आशीर्वादले आमाको मायाले राम्री राम्री भयो। ओके, जुनु श्रेष्ठ लेख्नुहुन्छ, धेरै राम्री नहुनु है, फेरि लभ पर्ला मसँग धेरै राम्री हुँदा। ओके, यो लभ भनेको जोसँग पनि पर्न सक्छ नि होइन, सानो ठुलो, I mean भाइ बहिनी बच्चा बच्ची, अझ विशेष गरी आमासँग त सुरुदेखि नै परेको हुन्छ। I mean जन्मिनुभन्दा अगाडिदेखि नै आमासँग प्रेम हुन्छ र यो प्रेम अमर अझ रहिरहन्छ। के आज म अलिअलि साहित्यिक पनि भइरहेको छु, किनकि आमा भन्ने बित्तिकै अलिकति मलाई हुन्छ नि एकदम एकदम कस्तो मजाको फिलिङ्स आइरहेको छ र यहाँलाई पनि त्यस्तो लाग्न सक्छ। आज एकदम स्पेसल डे हो, माता तीर्थ औँसी हो र आज आमाको विशेष दिन हो। हुन त एभ्रिडे विशेष हुन्छ, विशेष कसरी गर्ने भन्ने कुरामा हुन्छ, कसरी लिने भन्ने कुरामा हुन्छ, तर प्रायः सधैँ आफ्नो काम काजमा व्यस्त भइरहेको बेलामा चाहिँ एक दिन छुट्टी पाइन्छ माता तीर्थ औँसी भनेर। त्यो छुट्टीले गर्दाखेरि पनि अझ यो दिनलाई चाहिँ अझ विशेष बनाउँछ। विपिन आचार्य लेख्नुहुन्छ, यही सबैले हर्का छ त दिदीलाई। ओके, what is हर्का छ त दिदीलाई के भन्नुभएको मैले यो बुझेन। पूर्णबहादुर खड्का लेख्नुहुन्छ, आज सिस्टर एक्लै पो हुनुहुन्छ त? यस, आज म एक्लै छु, हिजो पनि म एक्लै थिएँ। हिजो चाहिँ यहाँले लाइभ छुटाउनु भएको छ। दिपेन्द्र सर चाहिँ काम विशेषले बाहिर हुनुहुन्छ, बाली बाहिर। सो म एक्लै छु, एक्लै बोल्न पाइरहेको छु। र आजको मेरो टपिकको आमाको बारेमा चाहिँ यहाँलाई चाहिँ के शब्दहरू राख्न मन छ, कसरी सम्झन मन छ, अथवा आज माता तीर्थ औँसी कसरी सेलिब्रेट गर्नुभयो यहाँले सेयर गर्न सक्नुहुन्छ। जुनु श्रेष्ठ लेख्नुहुन्छ, बाई गएको मेरो एक्जाम छ। ओके, यहाँको एक्जाम छ भने चाहिँ all the best for exam. Exam राम्रोसँग प्रिपेरेसन गर्नु होला एक्जामको र राम्रोसँग एक्जाम दिनु होला। विपिन आचार्य लेख्नुहुन्छ, तर कोही कोहीसँग पऱ्यो भन्ने त अनि फेरि। ओके, यो उहाँले के लेखिरहनु भएको छ मैले यो बुझिरहेको छैन र यहाँले चाहिँ आज बुझिसक्नुभयो होला। आजको हाम्रो टपिक रहेको छ आमा। आमाको बारेमा यहाँले कमेन्ट गर्न सक्नुहुन्छ, आमालाई यहाँले सम्झिन सक्नुहुन्छ, आमालाई चाहिँ यहाँले चाहिँ मिस गर्न सक्नुहुन्छ, अथवा यही लाइभबाट चाहिँ यहाँले चाहिँ आमालाई चाहिँ केही डेडिकेट गर्न सक्नुहुन्छ, आमालाई चाहिँ के भन्न सक्नुहुन्छ अथवा आमालाई सम्झिन सक्नुहुन्छ, एनिथिङ। कमल पौडेल लेख्नुहुन्छ, हेलो हाई, कति सेक्सी देखिएको हो है, नाइस भन्नुभएको छ। ओके, आज मेरो लुक्स भन्दा पनि आज आमातिर नै बढी फोकस हौँ होइन। यो लुक्स भन्ने कुरा एउटा बाहिरी आवरण मात्रै हो, बाहिरी चिज मात्रै हो होइन। कसैको नजरमा कस्तो पर्न सक्छ, कसैको नजरमा कस्तो पर्न सक्छ, त्यो आफूमा डिपेन्ड हुन्छ। तर आमा भनेको सबैको लागि समान हुन्छ। त्यसैले आज चाहिँ लुक्स सुक्स भन्दा पनि बेटर आमाकै सेरोफेरोमा रहेर कुराकानी गरौँ, किनकि यो हुन्छ नि नक्कल ठर्रा, यो हाउडे जहिले पनि चलिरहेको हुन्छ। तर आज मदर्स डे हो, माता तीर्थ औँसी हो, त्यसैले आज अलिक स्पेसल बनाऊँ, अलिकति आमामय बनाऊँ भनेर म रिक्वेस्ट गर्न चाहन्छु। नरेन्द्र लामा राणा मगर लेख्नुहुन्छ, hello how are you sis, I'm watching from UAE भन्नुभएको छ। कि उहाँले चाहिँ युएईबाट हेर्दै हुनुहुन्छ। I'm very good. यहाँलाई कस्तो छ, मदर्स डे कसरी सेलिब्रेट गर्नुभयो यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। रुद्र लिम्बू वाउ लेख्नुभएको छ। Okay, thank you so much. KC Aastha लेख्नुहुन्छ, आमा नै त्यस्तो एउटा महान हुन् जोसँग मायाको कुनै शब्द नै व्यक्त गर्न जो। ओके, म फेरि पनि पढ्छु। आमा नै त्यस्तो एउटा महान हुन् जोसँग मायाको कुनै शब्द नै छैन व्यक्त गर्ने। आमाको मायामा कुनै स्वार्थ छैन र आमाको मायालाई सम्झिने धेरै शब्द छ, जति लेखे नि पुग्दैन। पक्कै पनि आमाको तारिफ गर्न, आमाको बयान गर्नका लागि चाहिँ एउटा स्पेसिफिक शब्दले पुग्दै पुग्दैन, एउटा वाक्यले पनि पुग्दैन, एउटा प्याराग्राफले पनि पुग्दैन, एउटा नोभलले पनि पुग्दैन, जत्रो ठुलो किताब बनाए पनि पुग्दैन जस्तो लाग्छ मलाई पनि। आमा भनेको त संसार हुन्, आमा भनेको धरती हुन् र आमाको गुणगान गाएर सकिन्न।
अन्जल तामाङ लेख्नुहुन्छ सो ब्युटिफुल लुकिङ भन्नुभएको छ। Okay, thank you so much. यहाँले चाहिँ आज आमा टपिक हामीले राखेका छौँ, I mean मैले राखेको छु। आमाको बारेमा चाहिँ यहाँलाई केही शब्दहरू लेख्न मन छ अथवा केही शब्दहरू भन्न मन छ भने यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी आज मदर्स डे यानि कि माता तीर्थ औँसी कसरी सेलिब्रेट गर्नुभयो त्यो पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। हजारौँ दियो चाहिन्छ एउटा आरती सजाउनको लागि, खरबौँ थोपा चाहिन्छ एउटा समुद्र बन्नको लागि, तर एउटी आमा मात्र काफी छिन् हाम्रो जीवनमा माया भर्नको लागि। पक्कै पनि हजारौँ दियो चाहिन्छ कुनै एउटा आरती सजाउनको लागि, खरबौँ थोपाहरू चाहिन्छ एउटा समुद्र बनाउनको लागि, तर आमा एउटा आमा नै काफी हुनुहुन्छ हाम्रो जीवनमा सम्पूर्ण माया भर्नको लागि। आमाको शब्द, आमाको महिमा जति गाएर पनि सकिँदैन, आमालाई जति सम्झेर पनि सकिँदैन र आमाले गर्नुभएको माया सम्झेर सबैजना एकदम इमोसनल हुनुहुन्छ। 9 महिना पेटमा राखेर, गर्भमा राखेर उहाँले दुःख कष्ट झेलेर हामीलाई जन्माउनुहुन्छ। जन्माएपछि हुर्काउनमा लाग्नुहुन्छ, आफ्नो सम्पूर्ण कामकाज छोडेर हाम्रै वरिपरि हामीलाई नै माया गर्नको लागि उहाँ एकदम बिजी हुनुहुन्छ। आफूलाई कुनै टाइम निकाल्न पाउनुहुन्न, आफू बरु जुत्रे झात्रे भएर बस्नुहुन्छ होइन, तर हामीलाई चाहिँ चिटिक्क बनाउनको लागि जहिले पनि लाग्नुहुन्छ। आफूले बरु एक गाँस कम खानुहुन्छ तर हामीलाई एक गाँस बढी नै खुवाउनुहुन्छ, भोको नरहोस् भनेर। सो आमाको शब्द यो यति भास्ट शब्द छ नि होइन, यस्तो जति बयान गर्यो, जति भन्दै गयो, जति भन्दै गयो उति शब्दहरू आएको आइगर्छ मुखबाट। आमाको लागि त मुखबाट, सबैको मुखबाट होइन, कोही बोल्न नजान्ने मान्छेको मुखबाट पनि हजारौँ लाखौँ शब्द निस्किन्छ। नरेन्द्र राणा मगर लेख्नुहुन्छ, आमालाई यस्तो एभ्री कमेन्टमा भन्दा पनि आफ्नो मनैदेखि सम्झे पुग्छ होला जस्तो लाग्छ मलाई त। हो, अभियसली आमालाई मनैबाट सम्झे पुग्छ, तर आमाको महिमा बोलौँ न त कहिलेकाहीँ त। आमालाई त हामी सधैँ माया गरेकै हुन्छौँ, एभ्री पल एभ्री टाइम माया गरिरहेका हुन्छौँ, सम्झिरहेका हुन्छौँ। तर आज आमाको लागि केही बोलौँ, केही लेखौँ भनेको मैले पनि आमालाई चाहिँ मनबाट सम्झिरहेका नै हुन्छ। आमाले पनि हामीलाई मनदेखि माया गर्नुहुन्छ, हामी पनि आमालाई मनदेखि माया गर्छौँ। त्यो चाहिँ एकदम धेरै इन्टरलिङ्क हुन्छ आमा र बच्चा बच्चीको माया। सो सधैँ माया गरेको हुन्छौँ, सधैँ सम्झेको हुन्छौँ। हुन त आमालाई त केही पनि चाहिँदैन इन रिटर्न, उनले गरेको मायाको रिटर्न उसलाई केही पनि चाहिँदैन। उसलाई मनदेखि सम्झे पनि पुग्छ, नसम्झँदाखेरि पनि उहाँले चाहिँ मलाई मेरो छोराले सम्झिन्छ, मेरो छोरीले सम्झिन्छ भनेर उहाँले सम्झिनुहुन्छ। त्यो त छँदैछ। तर आमाको लागि आज केही लेखौँ, केही बोलौँ भनेर मैले चाहिँ यो टपिक राखेको हो। रेमन दाहाल लेख्नुहुन्छ, हाई दिदी आज आमाको मुख हेर्नुभयो? यस, मैले भिडियो कल आमाको मुख हेरेँ। रेमन दाहाल लेख्नुहुन्छ, आफू त अभागी आमा मुख हेर्न सकिनँ, I miss you मम भन्नुभएको छ कि अभागी त भन्नु हुँदैन आफूलाई, आफूले आफूलाई अभागी भन्नु भने आफूलाई जन्म दिने आमाको चित्त दुख्न सक्छ। आमाले त कहिले पनि अभागी छोरा जन्माउँदिनन्, त्यसैले आमालाई चाहिँ हामी सधैँ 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 माया गरौँ भन्न चाहन्छु र सधैँ माया पनि गरिरहेका हुन्छौँ नै। आमा बिनाको हामी पोसिबल नै छैन है। ओके, कति म नै इमोसनल भइसकेँ, आज सधैँ हाँसिरहेको हुन्थेँ तर आज म नै एकदम इमोसनल भइसकेँ, किनकि आजको टपिकै एकदम इमोसनल छ, एकदम मन छुने खालको छ। बोल्दै गयो, जति बोल्दै गयो उति बोल्न मन लाग्छ। ओके, फेरि पनि एउटा आमाको बारेमा एउटा लाइन भन्दैछु म। हर सम्बन्ध बनावटी देखे, स्वार्थ रिस राग बदला र धोकाधडी देखे, तर वर्षौँदेखि हेरिरहेको छु मेरी आमालाई, न त मायामा बनावटी पाएँ न त्यसमा कुनै कमी पाएँ। जे यो हुन्छ नि, यो बनावटीको संसारमा एउटा मात्रै एकदम चोखो, I mean पवित्र चिज केही छ भने आमा र आमाको माया हुन्छ। आज रातभर मेरी आमा सुत्नु भएको छैन, किनकि मैले बस यति भनेको थिएँ कि आमा मलाई डर लागिरहेको छ। सी कति भास्ट छ यो शब्दको मिनिङ। आमा रातभरि नै सुत्नु भएन, जब मैले आमा डर लागेको छ मलाई भन्दाखेरि चाहिँ उहाँ मेरो सुरक्षाका लागि मलाई डर नलागोस् भनेर आफू ननिदाइकन मेरो हेरचाह गर्नुभयो होइन। आमा कति महान हुनुहुन्छ, कति महान हुनुहुन्छ। आमाको गुणगान गाएर सकि नसक्नु नै छ। सोम थापा मगर लेख्नुहुन्छ, आमा जस्तो यो संसारमा कोही छैन, मिस you more. एउटा गीत याद आयो मलाई, तिमी जस्ती राम्री कोही छैन संसारमै। या साँच्चै आमा जस्तो राम्री, आमा जस्तो प्यारी, आमा जस्तो ग्रेट, एकदम ठुलो कोही पनि छैन संसारमा।
र कोही हुन पनि सक्दैन। कसैलाई आमाको दर्जा कसैलाई पनि दिन सकिँदैन। संसारमा सबै त किनेर पाइन्छ, तर आमा कहिले कहिले पनि किनेर पाइँदैन। तर अहिले पछिल्लो भन्दा पनि धेरै चाहिँ अब आमालाई चाहिँ बुढेसकाल जब लाग्दै जान्छ तब अलिक हेला अपहेलना गरेको चाहिँ हामी देखिरहेका छौँ। आमालाई त रहर हुन्छ होला नि है सँगै आफ्नै बच्चा बच्चीहरूसँग बस्न, नाति नातिनीहरूसँग बस्न, तर बाध्यताले उहाँलाई चाहिँ अब वृद्धाश्रममा लगिन्छ। हुन त कसैले त राम्रो सोचेर पनि लग्नु भएको हुन्छ। आमालाई टाइम दिन नपाइरहेको कारणले बरु उहाँ हुनुभयो भने रमाइलो गर्नुहुन्छ भनेर लग्नुहुन्छ, तर आमाको खुसी के छ, उहाँलाई कहाँ बस्न मन छ त हामी कहिले पनि बुझ्ने कोसिस गर्दैनौँ। सो सबैले विचार गर्नुपर्छ, सबैले अरूको पनि विचारको रेस्पेक्ट गर्नुपर्छ, आमाको भावनाको जुन सधैँ कदर गर्नुपर्छ। आमालाई कहिले पनि रुवाउनु हुँदैन। आमा कहिले पनि आफ्नो कारणले चाहिँ दुःखी भएको चाहिँ हुनुभयो भने चाहिँ आफूलाई एकदम धेरै नराम्रो हुनसक्छ। त्यसैले आमाको रेस्पेक्ट सधैँ पनि गर्नुपर्छ, आमाको फिलिङ्सलाई बुझ्नुपर्छ, आमालाई चाहिँ जति सकिन्छ माया गर्नुपर्छ। विराज कार्की लेख्नुहुन्छ, हेलो सिस्टर नमस्कार भन्नुभएको छ, नमस्कार। अजय अजु लेख्नुहुन्छ, आमाले गर्ने माया जति डिस्क्राइब गर्दा पनि सकिँदैन यो संसारमा। My mom is everything in my life, always in my life, love you भन्नुभएको छ। आमाले गर्ने मायाको डिस्क्राइब कति गर्ने कति गर्ने, अघिदेखि नै कति कति टाइम भइसक्यो, 40-50 मिनट हुन लागिसक्यो आमाको बारेमा बोलिरहेको छु मैले। र आमाको बारेमा चाहिँ जति बोले पनि सकिँदैन। आमाले गरेको माया, आमाले गरेको त्याग, आमाले गरेको बलिदान हामी जति जति डिस्क्राइब गरे पनि हामी सक्दैनौँ। पूर्णबहादुर खड्का लेख्नुहुन्छ, संसारमा सबै साइनो किन्न पाइँदो रहेछ, तर यो आमा बाबा भन्ने साइनो किन्न पाइँदो रहेनछ। त्यसै मेरो लागि संसारको सबैभन्दा महँगो आमा हुनुहुन्छ। परदेशी भूमिमा रहेर आमाको मुख हेर्न नपाए पनि यसै कार्यक्रमबाट मेरो आमासहित सबै आमाहरूलाई सम्झन चाहन्छु। आज धेरै आमाहरूको फोटो फेसबुकमा हेरियो, केवल फेसबुकमा फोटो राखेर मात्र आमाले माया पाउनुहुन्न। यति तरिका हो भने भोलिबाट वृद्धाश्रम खाली हुने हो कि जस्तो पो लाग्यो। माया दिउँ, सुख सन्तोष दिउँ, केवल हाँसी खुसी बनाउन सक्नुपर्छ। आमा महान हुनुहुन्छ। यो पृथ्वीमा पाइला टेकाउने र यो संसार देखाउने आमा हुनुहुन्छ। यहाँ पक्कै पनि आमाले नै संसार देखाउनु भयो, यो धरतीमा पाइला आमाले नै टेकाउनु भयो। हामीसँग जे जति छ सबै आमाको हो। सो आमालाई चाहिँ हामीले कहिले पनि हुन्छ नि घृणा तिरस्कार गर्नु हुँदैन। आमालाई चाहिँ हामी जति सक्दो एकदम धेरै माया गर्नुपर्छ, एकदम धेरै रेस्पेक्ट गर्नुपर्छ, आमाको फिलिङ्सलाई बुझ्नुपर्छ। वृद्धाश्रममा चाहिँ कति दुःखी आमाहरू हुनुहुन्छ। आमा भन्नाले आफ्नो आमालाई मात्रै होइन कि सबैको आमालाई रेस्पेक्ट गर्न सक्नुपर्छ, सबैको आमाको फिलिङ्सको कदर गर्न सक्नुपर्छ, सबै आमालाई रेस्पेक्ट गर्न सक्नुपर्छ। किनकि आफ्नो आमा त आफ्नो आमा भगवान् हुनुहुन्छ, तर अरू आमा पनि भगवान् नै हो, अरूको लागि भगवान् हो। अरूको लागि भगवान् भनेको आफ्नो लागि पनि भगवान् नै हुनेछ। पक्कै पनि आमा छ तिम्रै महिमा अपार, सिद्धिन्न गाए पनि बार बार, हरदम बहाइकन प्रेमधारा, दिन्छौ मलाई कतिको सहारा। असङ्ख्य तिम्रो गुणको निमित्त केही कुरा छैन दिने मबाट, संसार यो जति सजाउनेछु सपुत तिम्रो कहलाउनेछु, बिग्रिएको म बनाइदिन्छु, सारा रुनेलाई हँसाइदिन्छु, ज्ञानी भई नाम कमाई उच्च बन्नेछु तिम्रो सुयोग्य पुत्र। यो चाहिँ सिद्धिचरण श्रेष्ठ कविता। अघि मैले फर्स्ट हरफ पढेको थिएँ र अहिले 3 हरफ बाँकी पढेँ र एकदम यो कक्षा 4 मा हाम्रो नेपाली किताबमा चाहिँ मैले पढेको थिएँ र स्टिल मलाई एकदमै मनपर्ने कविता हो। आमा भन्ने बित्तिकै मलाई सबभन्दा सुरुमा नै यही कविता नै याद आउँछ। हुन त आमाको लागि धेरै गीतहरू बनेका छन्, धेरै कविताहरू लेखिएका छन्, धेरै गजलहरू लेखिएका छन्, धेरै मुक्तकहरू लेखिएका छन्, आमाको लागि किताबहरू लेखिएका छन्, तर ती सबैले आमाको पर्फेक्ट डिस्क्रिप्सन, आमाको पर्फेक्ट गुणगान गाउन सकेको छैन। आमा एकदम विशिष्ट शब्द हो। शब्दकोशको सबैभन्दा विशिष्ट शब्द भनेको आमा हो। आमाको माया अपरम्पार हुन्छ, आमाको प्रेम एकदम धेरै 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 हुन्छ। ओके, अब मैले पनि लाइभबाट चाहिँ बिदा माग्ने बेला हुन लागिसकेको छ। र ओके, फेरि एक दुईवटा म लाइन्स पढ्छु अनि त्यसपछि यहाँको एक दुईवटा कमेन्ट पढ्छु अनि त्यसपछि म बिदा हुन्छु, किनकि टाइम पनि हुन लागिसक्यो। आमाले सबैको ठाउँ लिन सक्छिन्, तर एउटी आमाको ठाउँ कसैले पनि लिन सक्दैन। साँच्चै आमाले सबैको ठाउँ लिन सक्नुहुन्छ, तर कसैले पनि आमाको ठाउँ लिन सक्दैन। तिम्रो लागि यो दुनियाँ त छोडिदिउला, तर उसलाई म के जवाब म के जवाफ जो हर दिन ढोकामा उभिएर भन्छन् कि छोरा आज घर छिटै आइज है भनेर। यो पनि आमाको लागि लेखेको एकदम मिठो लाइन छ। मैले आमाको काँधमा शिर राखेर सोधेँ, आमा मलाई कहिलेसम्म यसरी आफ्नो काँधमा सुत्न दिनुहुन्छ? तब आमाले भनिन्, छोरा जबसम्म तैँले मलाई आफ्नो काँधमा उठाउँदैनस् तबसम्म। साँच्चै पनि आमाले चाहिँ यति धेरै माया गर्नुहुन्छ, उहाँले सधैँ आफ्नो काँधमा लिएर हिँड्नुहुन्छ र छोरा स्टेबल सक्षम नहुन्जेलसम्म आमा सधैँ साथमा हुनुहुन्छ र सक्षम भएपछि पनि आमाको माया साथ सधैँ सधैँ नै रहिरहन्छ। आज र अहिलेबाट जति सक्नुहुन्छ आफ्नो आमालाई समय दिनुहोस्, किनकि यो दुनियाँमा यस्तो मान्छेहरू पनि छन् जोसँग आमा छ उसँग समय छैन र जोसँग समय छ उसँग आमा छैन। पक्कै पनि समय हुनेसँग आमा छैन, आमा हुनेसँग समय छैन। त्यसैले आफ्नो आमालाई समय दिउँ, आफ्नो आमालाई रेस्पेक्ट गरौँ, आफ्नो आमालाई प्रेम गरौँ, आफ्नो आमालाई कदर गरौँ र आजको दिन मात्रै होइन, एभ्री डे आमालाई रेस्पेक्ट गरौँ, आमालाई माया गरौँ, आमालाई विशेष तरिकाले ट्रिट गरौँ भन्दै सूत्र लाइभबाट म सृष्टि बिदा चाहन्छु। नमस्कार अनि ह्याप्पी मदर्स डे, मातृ दिवसको शुभकामना।